हेलो एभ्रिवान, सबैलाई मेरो च्यानलमा हार्दिक स्वागत छ। आजको लेक्चरमा हामीहरू नेटवर्क प्रोटोकल हेर्नेछौँ। कति टाइपको नेटवर्क प्रोटोकलहरू हुन्छ हैन, त्यो सबलाई हामीले पहिला डिस्कस गर्नेछौँ। सो त्योभन्दा पहिला हामीले यसको डेफिनेसन हेर्नेछौँ। सो नेटवर्क प्रोटोकल भनेको के हो त? सो नेटवर्क प्रोटोकल भनेको एउटा सेट अफ रुल हो जसले के गर्छ भने गभर्न गर्छ कि हामीले कुनै पनि डेटा ट्रान्सफर गर्दाखेरि कसरी त्यो डेटा ट्रान्सफर भइरहेछ, हाउ एउटा डिभाइसले अर्को डिभाइससँग कसरी कम्युनिकेट गरिरहेछ त्यहाँ हैन, कुन रुलबाट कम्युनिकेट गरिरहेछ त्यहाँ हैन, त्यसलाई हामीले के गर्छौँ भने नेटवर्क प्रोटोकल भन्छौँ। ठिक, हामी यहाँ डिफ्रेन्ट नेटवर्क प्रोटोकलको हामीले कुरा गर्नेछौँ। सो सबभन्दा पहिलो भनेको टिसिपी, ट्रान्समिसन कन्ट्रोल प्रोटोकल। यसको मतलब TCP is a connection oriented protocol that guarantee reliable. यसको मतलब टिसिपी भनेको कनेक्सन ओरिएन्टेड प्रोटोकल हो जसले के गर्छ भने सपोज सेन्डर अनि रिसिभरको इन्डमा डेटा ट्रान्सफर हुनुभन्दा कुनै एउटा हैन, त्यसले पाथ त्यहाँ दुइटैको बिचमा एउटा कुनै पाथ त्यसले इस्टाब्लिस गर्छ त्यहाँ, एन्ड then only यसले डेटा ट्रान्सफर गर्छ त्यो बिचमा। यसले के गर्छ भने 100% तपाईँको डेटा ग्यारेन्टी छ कि त्यहाँ तपाईँले जुन डेटा सेन्ड गर्नुभएको छ त्यो डेटा तपाईँको रिसिभरको इन्डमा 100% रिसिभरले पाउनेछन् त्यहाँ। ठिक, it also break data packet. यदि कुनै पनि डेटा हामीले ट्रान्सफर गर्दाखेरि यदि कुनै ठुलो डेटा छ भने त्यसले के गर्छ भने त्यो डेटालाई पहिला ब्रेक गर्छ स्मल प्याकेटमा, अनि इच प्याकेटलाई हैन वान बाई वान त्यसले सेन्ड गर्छ त्यहाँ। तर सेन्ड गर्दाखेरि एउटा नियम के छ त्यहाँ, या एउटा नियम के छ भने यसले पहिला एउटा डेटा प्याकेट त्यहाँ ट्रान्सफर गर्छ। यदि त्यो डेटा प्याकेट ट्रान्सफर भयो भने त्यसले केही एक्नोलेजमेन्ट हैन रिसिभर साइडबाट पायो भने then only त्यसले के गर्छ भने अर्को डेटा प्याकेट त्यसले ट्रान्सफर गरिदिन्छ। त्यसैले यसले भन्छ 100% ग्यारेन्टी यो डेटा तपाईँको ट्रान्सफर गरिदिन्छ टिसिपीले। ठिक, अब हामीले युडिपी हेर्नेछौँ। सो युडिपी भनेको यो भनेको कनेक्सनलेस प्रोटोकल हो। मतलब कुनै पनि डेटा ट्रान्सफर गर्दाखेरि हामीले एउटा कुनै पार्टिकुलर एउटा हैन सेन्डर अनि रिसिभरको बिचमा कुनै पनि एउटा पार्टिकुलर हैन कनेक्सन इस्टाब्लिस गर्दैनौँ यसमा हैन। अनि त्यो गर्दैनौँ भने हामीले के भन्छ, यसमा डेटा पनि ग्यारेन्टी तपाईँ ग्यारेन्टी हुँदैन हैन, कि तपाईँको डेटा डेलिभर भएको भएन हैन। So it is often use in time sensitive application. यसको मतलब युडिपी प्रोटोकल कुन केसमा बढी युज हुन्छ, जहाँ टाइमको बढी इम्पोर्टेन्स हो हैन, त्यो केसमा हामीले युडिपी प्रोटोकल युज गर्छौँ। एक्जाम्पलमा हामीले स्ट्रिमिङ गर्छौँ युट्युबमा, त्यो पनि युडिपी प्रोटोकलले युज गर्छौँ हामीहरू। अनलाइन गेमिङहरू गर्छौँ, त्यो पनि युडिपीले नै गर्छ त्यहाँ। अर्को भनेको इन्टरनेट प्रोटोकल। यो प्रोटोकल मेनली यसको काम के हो भने एड्रेसिङ अनि राउटिङको मेन काम यसको। एड्रेसिङ भनेको कि कुनै पनि डिभाइस यदि नेटवर्कमा छ भने त्यसको पार्टिकुलर एउटा एड्रेस हुन्छ। एड्रेस भनेको एउटा युनिक असाइन नम्बर हुन्छ हैन। त्यो डिभाइसमा कनेक्ट जुन पनि डिभाइस यदि नेटवर्कमा कनेक्टेड छ भने त्यो डिभाइसको एउटा युनिक आइपी एड्रेस होला हैन। त्यही आइपी एड्रेस युज गरेर हामीले कुनै पनि डेस्टिनेसनमा डेटा पठाउन सक्छौँ। अब यसले एड्रेसिङ त कुरा बुझिसक्यो हैन। अनि राउटिङ भनेको के हो पहिला त? राउटिङ भनेको कुनै पनि एउटा प्याकेटलाई अर्को डेस्टिनेसनमा कुन थ्रुबाट हैन, कुन राउटिङ कुन मतलब कुन पाथवेबाट युज गरेर त्यसलाई हामीले डेस्टिनेसनमा लैजाँदैछौँ हैन, या त्यसलाई हामीले सेन्ड गरिरहेको छौँ भने त्यसलाई राउटिङ पाथ प्याकेट भन्छ, राउटिङ पाथ भन्छ हैन। सो हामीले इक्जाम्पलमा डिफ्रेन्ट राउटिङ एल्गोरिथमहरू हुन्छ यहाँ। तपाईँको राउटिङ एल्गोरिथम भयो तपाईँको हैन, तपाईँको डिस्कास्टर एल्गोरिथम भयो, त्यो पनि हामीले युज गरेर हैन सबभन्दा छोटो पाथ युज गरेर कसरी त्यो कुनै पनि प्याकेटलाई हामीले सेन्ड गर्न सक्छौँ। ठिक, अर्को भनेको hyper text transfer protocol. Hyper text transfer protocol भनेको is a protocol use for transmitting and receiving web pages. हामीले कुनै पनि वेब पेजलाई रिसिभ गर्छौँ। एक्जाम्पलमा हामीले google.com लेख्यो भने त्यसले के गर्छ भने गुगलको सर्भरमा गएर त्यसले गुगलको पेज, जुन गुगलको पेज जसरी बनाएर राखेको छ त्यो सर्भरमा, त्यो पेजलाई हामीले डिस्प्ले, त्यो पेज हामीलाई डिस्प्ले हुन्छ त्यहाँ हैन। यसले के काम गर्छ भने पेजलाई कसरी हामीहरूले ट्रान्समिट गर्ने एउटा ठाउँबाट अर्को ठाउँमा। ठिक, यो पेजको रिलेटेड जति काम हुन्छ त्यो हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल गर्छ। It define how the message formatted and transmitted. कुन वेमा हामीले मेसेज गर्छौँ त्यही वेमा हैन त्यो त्यसले डेटा दिन्छ हामीहरूलाई। ठिक छ। अर्को भनेको file transfer protocol. File transfer protocol भनेको फाइल ट्रान्सफर, यसको कुरा बुझ्नु, फाइल ट्रान्सफर मतलब फाइल ट्रान्सफरको बारेमा कुरा भइरहेको छ हैन। सो यसले के गर्छ भने फाइल ट्रान्सफर गर्छ कसको बिचमा, क्लाइन्ट अनि सर्भरको बिचमा अन the internet. ठिक, it allow for uploading, downloading as well as managing directories and file permission. यसको मतलब फाइल ट्रान्सफरको प्रोटोकलले के गर्छ भने हामीले फाइल ट्रान्सफर गर्छौँ कस कसको बिचमा, क्लाइन्ट अनि सर्भरको बिचमा। अनि अर्को यसको काम के हो भने यसले uploading, downloading as well as यसले म्यानेज गर्छ डाइरेक्टरी अनि फाइल पर्मिसनहरूलाई। ठिक, अर्को भनेको 6 नम्बरमा भनेको सिम्पल मेल ट्रान्सफर प्रोटोकल। यसको मतलब सिम्पल मेल ट्रान्सफर प्रोटोकल It is a protocol use for sending mail between the server. मतलब यो प्रोटोकल भनेको मेल सेन्ड गर्नको लागि हामीले युज गर्छौँ। It is responsible for transferring message from sender email client to the recipient email server. ठिक, सिम्पली मैले कुनै मेल कुनै कम्पनीमा ट्रान्सफर गर्दाखेरि हामीले के सिम्पली त्यहाँ युज गरिराखेको छौँ भने सिम्पल मेल ट्रान्सफर प्रोटोकल, यति बुझ्दा हुन्छ। ठिक, अर्को भनेको सिक्योर सकेट लेयर और यसलाई ट्रान्सपोर्ट लेयर सिक्योरिटी पनि भनिन्छ। यसलाई कुनै पनि हामीले सेन्डर अनि रिसिभरको बिचमा कुनै पनि डेटा पठायो भने के गर्छ भने यो लेयरले त्यो डेटालाई इन्क्रिप्ट गरिदिन्छ। इन्क्रिप्ट भनेको के, यो कुनै हामीले एउटा इङ्ग्लिसमा लेखेको छ भने त्यसलाई कुनै एउटा सिम्बलमा त्यसलाई कुनै अल्गोरिथम युज गरेर त्यसलाई पहिला चेन्ज गर्छ। किन चेन्ज गर्छ? ताकि नेटवर्कमा गयो भने कसैले मेरो डेटासँग छेडखानी नगरोस् या कोही चोरी नगरोस्। त्यो केसमा यसले डेटालाई इन्क्रिप्ट गरेर अनि त्यसले के गर्छ, नेटवर्कमा यो नेटवर्क युज गरेर त्यसलाई के भन्छ क्लाइन्ट या सर्भर या रिसिभरको इमेलमा त्यसले सेन्ड गरिदिन्छ त्यहाँ। ठिक छ, यो मेनली युज भनेको जब हामीहरू होइन ब्याङ्किङको एप युज गर्छौँ भने कुनै पनि ट्रान्जेक्सन गर्छौँ भने त्यो केसमा हामीहरू सिम्पली बुझिरहेको कि हामीले सिक्योर सकेट लेयर युज गर्छौँ त्यहाँ। ठिक छ, सो आजको लागि यति नै हो। So thank you.